आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको आज 300औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। सदाझैँ नेपाल भाषा, नेपाली र अंग्रेजीमा प्रसारण गर्दै आज पनि ललित विस्तर सूत्रको निदान परिवर्त सूत्रको बारेमा व्याख्या विश्लेषण गर्नेछु। I welcome all my Dhamma friends in Vajrayana Buddhist Education 300 episode, Namo Ratnatrayaya. Today also I will deliver my speech from Nepal Bhasha, Nepali to English. Then I will continue today also the Lalita Vistar Sutra, Nidana Parivarta Sutra, the curing and liberation from the sufferings. हनेबहःपिं सकलें सकलें धर्मपासापिं, थौं नं जिं वज्रयान बौद्ध शिक्षायागु स्वसःगु श्रृङ्खला ज्वनाः छलपोल छिकपिनि न्ह्यःने दं वये धुनागु दु। खः, म्हिगः सुथय् ठीक थ्व हे टाइमय् मेट्रो एफएमसं गुंपुन्हि व सापारुया सन्दर्भय् छन्हु हे लाकूगु सन्दर्भय् थ्व ज्यू ला कि मज्यू धकाः धइगु सन्दर्भय् अन्तर्वार्ता जुयाच्वंगु म्हिगः ज्याझ्वः न्ह्याके मफुत। उकिया लागि जिं क्षमा याचना यानाच्वना। अले थौं नं इन्डिजिनियस टेलिभिजन व नाइस टेलिभिजन पाखें वज्रयान थेरापी सम्बन्धी अन्तर्वार्ता जुइत्यंगु खँ नं छलपोलपिन्त जिं जानकारी बियाच्वना। आः थौं ललितविस्तर सूत्रयु निरन्तरतालय् निदान परिवर्त सूत्रयु सन्दर्भय् जिं चाहिँ छलपोलपिन्त व हे निदान परिवर्त सूत्रयु खँयात कयाः न्ह्याकेत्यनागु खः। म्हिगः पञ्चशील नं चाहिँ झीगु शरीरयु, मनयु, अले बोलियु शुद्धता गुकथं जुइ फइ धकाः धइगु खँ जिं चाहिँ छलपोलपिन्त कनागु खः। थ्व पञ्चशील ग्रहण याके धुंकाः शाक्यमुनि बुद्धं अले चाहिँ छु धया बिज्यात धाःसा, थःगु ध्यानागारय् हाकनं दुहां बिज्यानाः अले थ्व इलय् सबु चान्हय् गु थासय् चाहिँ विपश्वी तथागतपिं सकलें लुमंकाः, अर्थात् बुद्ध पूर्वानु चाहिँ ज्ञान न्हापा न्हापायापिं सकलें बुद्धपिनिगु ज्ञानयात लुमंकुसें वसपोल शाक्यमुनि बुद्धं चाहिँ चसुपालं संज्ञा ज्ञानालोकालंकार धइगु रश्मि पिकयाः शुद्धाभास कायिका धइगु देवभवनय् अन जजमान जुइक चाहिँ नि व रश्मि खय्‌काः चाहिँ नि देव पुत्रपिं प्रमुख चाहिँ नि कथं अन उपस्थित जुयाच्वंपिन्त अले छगू गाथा ब्वनाः न्यंकल। अले थुकथं गाथा ब्वनाः न्यंकल, छु धकाः धाःसा, हे देवपुत्रपिं, शाक्यसिंह भगवानं धर्म उपदेश बी धकाः धयाः चाहिँ नि बोधिमण्डप विहारय् बिज्यानाच्वन। गथिंम्ह भगवान धाःसा पापरूपी अन्धकार यात फुके धकाः धयाः धर्मरूपी सूर्य जुयाः लोकयात कल्याण याना बिज्याःम्ह। हानं निर्मल तेज जुयाः चाहिँ नि शुभ शान्तगु मन यानाः मुनीश्वर धाय्‌काः ज्ञानया समुद्र जुयाः शुद्ध स्वभावं धर्मया ईश्वर धाय्‌का बिज्याःम्ह। वसपोल थ्व चाहिँ नि यात लुमंकाः चाहिँ नि वसपोलपिनिगु थ्व सकतां सकतां ज्ञान गुणया खँ लुमंकाः चाहिँ नि जिं कनेत्यना धकाः धयाः शाक्यमुनि बुद्धं धया बिज्यात। शाक्यमुनि बुद्धं कनाच्वना बिज्याःगु खः। शाक्यमुनि बुद्धयो न्हापायो श्वेतकेतु बोधिसत्व निसें कयाः महापरिनिर्वाणयो खँत सर्वज्ञता, सर्वज्ञता जूगु कारणं यानाः हे सम्यक सम्बुद्ध धकाः धयाः नं धाःगु जुल। दक्वं ज्ञान गुणं सियाः च्वंम्हय्‌सित सर्वज्ञ धकाः धयाः धाइगु जुल। अले ज्ञान गुणं सियाः शुद्धगु महानुभावं मुनीश्वर पिनिगु ईश्वर जुयाः देवता पिनिगु नं देवता जुयाः देव मनुष्यादि सकसिनं पुजाय्‌काः धर्मया स्वामी कल्याणकारी जुया बिज्याःम्ह धकाः धयाः नं धया बिज्यात। थुकथं शाक्यमुनि बुद्धं धया बिज्याःगु धइगु चाहिँ नि वसपोलं प्राप्त याःगु ज्ञानयात धया बिज्याःगु खः। वसपोल स्वयं व्यक्तियात धया बिज्याःगुपति चाहिँ नि खँ धाःसा मखु धकाः धयाः झीसं थुइकेमाः। अय्‌जूगुलिं छु धकाः धाःसा चिनां ची मफुगु थःगु चित्त, एकदम चञ्चलगु चित्त, गुगु चञ्चलगु चित्तयात चाहिँ नि झीसं उइत ची फ्याके माल, क्वाटुको जनते के फे माल। अले चञ्चलको चित्तैत झिस क्वाटुको ज्वनी फट ची फट गाडिया ढासा जक उकेन छुजी गाडिया ढा बग्दे ठुके युपट्टि चाहिँ नि चञ्चलको चित्तैत चाहिँ क्वाटुको ज्वनी फट ची फटे हे ढासा जक अन चाहिँ नि छुजी ढ्याबले अले मनै त एकचित्त यापै ठुके चाहिँ छि थिर जुया सुस्वास्थ्यता निरोगिता जुया याउने फै। गुकी यना जने स्वर्गादास जिउ शीले न स्वभाव शान्त जने जी, स्वभावे न शान्त जी, शीले सौम्यता प्राप्त जी, अले बोली न मिठास वइ। ठो यापट गाडिया दास जक चिस निदान अर्थात् रोग व्याधि मुक्त जी फै गाडिया थै बिजागु जला। आ ठन्ठालक चिस चन फिगे मागु छुट गाडिया ढल्लास गुगु ससुपाल संज्ञा ज्ञान लोकालंकार पूर्व बुद्धानुस्मृति आफ्ना पेपी बुद्ध बोधिसत्व पनि उसक्ले खौचने शाक्यमुनि बुद्ध लुवंका बिजागु जल। ठुक्त लुवंका यागु चाहिँ ज्ञान इटे ठो पूर्व बुद्धानुस्मृति समाधि ध्यान गाडिया थाउ जल। अले सस्पाल चाहिँ नि गु रश्मि पिकाल गाडिया थाल। वो रश्मि दक्वेष्ट चाहिँ नि ज खाएका जो बग्दे चाहिँ छुट खुइट चाहिँ सूर्य ठे प्रकाश जाज्वल्य मान्छेका रश्मि चाहिँ पिकागो। वो रश्मि याना मेपिन्ट खै सात रोग कया चौपिन्ट रोग मुक्त जुइको, अज्ञानी पिन्ट ज्ञान काट न्याउने भइगो त्यही ख चाहिँ ठुके केना चौखा। आ ठुक याउले ड्याबले आ छलपोल पिन्के रश्मि गुलिदु गाडिया सिके यसा जी छौ अभ्यास केने तेना गुडु गु अभ्यास छलपोल पिन्स चाहिँ ठके दुगु रश्मि अर्थात् आवरा पावरै त ठुके फै। छलपोल पिन्स न्यानाला चनाया बिजागु डेमा बैदी ठ्या उनीहरूले फुफु यैबले अथवा बैदी एकचका चाहिँ ठी बक्ते लोहे लौठे जुल गाडिया थाइगो। अठे सन्तु हे मेउ छौ चाहिँ यकोस्या सिउगु ठौतक न चले जाउ चंगु घाट वैद्य पिन्स छफुसे अन खङ्की वो बिरामीमा मनुइके गुली आवरा पावर गुली रश्मि प्याउइ चौ लुटगारिया। वो रश्मि पावर प्याउइ चौ आवरा पावर रश्मि प्याउइ चौ योपट्टि चाहिँ ज सोया अले वो घाट वैद्य छुटाइ गाडिया लासा ठोमुनु माइटिनी फेरि छुए जिमहो काठुकुठा वासा या गाडिया ये गुम गुम मनु अन तचोजुल गाडिया यंकी उक्त मका छेनली छुही घाट वैद्य अन उया चाहिँ गुम गुम मनु चाहिँ अपस चाहिँ तचौल मुखो घाटे उनी गाडिया ढाल अथवा घाटे यंकी गाडाल यंकल अले वो घाट वैद्य छुए ढुङ्गा छोडाइरहेछ अथवा मनु चाहिँ आ अन्तिम अवस्था थियो न थो मनु इड छु चाहिँ या माउख थो मनु इड गुख्ट चाहिँ उयो इच्छा पुरे या माउख यानब्यो थो याक्न मरैन गाडिया न थाइ आ थुक्ट चाहिँ छा ढाल्लेसा झिस सिके माउरियो ठ्याख ठुक्ट छा ढाल्लेसा त्याबले आ गुगु थके दुगु रश्मि आवरा पावर गुल्डु गाडिया सिक्यु खासा छलपोलपि ठकेना मूलपति छाना बा मूलपति ठ्या मुखपि मेचे चना छ्यान बिजौ गाडिया दासा ठ्याक जन्ड सका चन बिउ मनुहे छम प्राणी ख गुम प्राणी दना चोन गाडिया दासा 180 डिग्रीलाई टुटी नसे उस निस तक्क उनी बक्ते अले वो मनु मूलपति छाना चोन गाडिया दासा पुलियो चाहिँ स्वभाव टुटियो स्वभाव वो अले जयो स्वभाव अन 90 डिग्री ठ्याना चाहिँ एंगल चाहिँ लावै मूलपति ठ्याना चाहिँ बेला ठ्याना 90 डिग्री लावै ठोय 90 डिग्री लावगु ढगारी हुए अले ठो इले झिस चाहिँ छुया फै ढगारी डाल्लासा अले वो मनु आवरा पावर ढगारी हो रश्मि ढगारी हो पत्ता लगाया फै ठैना चुन लानी पाँच नि ठ्याक्क ठाउँ न्याउनी यङ्कल थे निपा न्यौनी यंके ढुङ्गा थो लाइट बिस्तार थैना चाहिँ हेगो थैना बिस्तार चाहिँ हे बग्दे आ हिरा थो ठन्ठ्यौ बग्दे करिब करिब थो 8-10 इन्ची चाहिँ दूरीले ख्वान लाटको छ्याउले जो लाटे न क्वान बोला ख्वाले न क्वान बोला थोर गाडी आदेगो जिगु आवरा पावर जो रश्मि अन 5 5.5 इन्ची दो थो रेडिएसन या दो नीति लायु न पावर होला ख्वायु न पावर होला एजो नीति थो लाव ख्वायु पावर गाडियो 10 10.5 इन्ची 11 इन्ची जुला अनवया उके त बछि या बग्दे दुई न भाग या बग्दे 5 5.5 इन्ची जुला। सलपोल पिन्सन ठ्याक्क तया ठ्याक्क यंका या बग्दे गन्ठालको चाहिँ वो क्वाक्क लाटेन वही ख्वालेन वही उली छलपोल पिङ्की रश्मि पावर दु आवरा पावर दु। बुद्ध रश्मि गाडियो न थयावे ख थयाउ रश्मि गाडियो गन we गाड्याबले काय वाक चित्त शुद्ध इना मने छुए क्लेश मतसे द्वेष मतसे रिस मतसे राग मतसे याउन चम्पिङ्गे वो रश्मि एकदमै चाहिँ जाजुलले मानजिको प्याउइ चौँदै शाक्यमुनि बुद्धैके न ए जुयाए वो रश्मि अपो प्याउ ख। शाक्यमुनि बुद्ध न्यौने छि छन्न गाडिया लासा वो इलै पिन छौ लासा उइत चाहिँ वो रश्मि ज खैसा त हे मन आनन्दित जुया चाहिँ उयो पाप कर्म चाहिँ मोक्ष जुयाउने ख। आशय सन्दर्भ जी बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति नेपाल सरकार पाखे कखनी वना वज्रयान थेरापी यो तालिम बिउनगो वो तालिम बिउनबले तालिमे सहभागी ज्या चम छम व्यक्ति त ठय नक्तिनी यो रश्मि शक्ति आवरा पावर चाहिँ गुल्टुट गाडिया ठ्याक याकबले करिब करिब 1.5 फुट टापक त बक्ते उइटे लाटेन क्वाक्क होला ख्वालेन क्वाक्क होला ढाल ए खै मुखु जिर गाडिया दया खर गाडिया ढाल हान तेका अठिया होला हान तेका अठिया होला जु बक्ते अले अनहे लाक चाहिँ वज्रयान थेरापी उपचार सम्बन्धी जी थो सेनौ कारण याना उपचार सम्बन्धी सेनौ कारण याना अले सुन थन बिरेम किन तुलार गाडिया दया छम यो छौ स्याउ थो लक्ष्मी मयाको दया रुङ्कल जोरुवा ठेन ज्याचौँ गाडिया ढाल अले वो छौ स्याउ जोरुवा ठेन ज्याचौँ धाम मनुइत वो रश्मि पावर करिब करिब 1.5 फिट चाहिँ तपाको रश्मि पावर डुमो चाहिँ व्यक्तिया न्याउने लाख यो सिटे जिन फेटुका न्याउने लाख यो सिटे फेटुका अनलिपा जिन तालिम बेब्यौना आधा घण्टा ती वहाँ बग्दे अले वो मनु गुम बिरामी गाडी आधा मनु इत ए आगे चौँ छन्टर गाडी आधा बग्दे वो बिरामीमा मनु या गु छौ स्याउ जोरवा उठे ल्याएर उनको त्याबले रश्मि पावर आवरा यो चाहिँ उली चाहिँ महत्त्वपूर्ण दूध गाडी ख यी छलपोल पिण्ड जानकारी बेचना थुक थय जो कारण याना तो निदान परिवर्त सूत्र गाडिया धयुली शाक्यमुनि बुद्ध धर्म देशना याना बिजा न्य अन चाहिँ उस निस विजय गाडिएको थन चसुपाल रश्मि पिकागु ज्ञान यो रश्मि पिकया अन परिवेश डुपि मार डक्वेस्ट अन चाहिँ मडेका छेगु अन ख्यान छेगु ज्या यान बिज्याको कारण हैन 12,000 भिक्षुगणपि 32,000 बोधिसत्वपि श्रावक अनवया चाहिँ अनया श्रावस्ती या जुजु राजकुमार मन्त्री नाप नाप अनया प्रजागण वो ब्राह्मण क्षत्रिय पण्डित कश्यप पिन्तन शाक्यमुनि बुद्ध वो धर्म देशना ढुङ्गा हाँक्न थागो विश्व संघ चाहिँ दुटका मागो अवस्था न सृजना ढुङ्गा छाटका रासा वो धर्म देशना छ जी साथ निदान परिवर्त सूत्रै धर्म देशना जी साथ है अनुविचौपी सक्ष्य चित्त शुद्ध जुल मन शुद्ध जुल बोली शुद्ध जुल वो शुद्ध जो कारण जिपिन आ बुद्ध धर्म द्वावया हित व कल्याण लगे जी कार्य चन ठाउ जुल एजुन्ती चिस चन सिके मागु ख ठुले चन कसे तो निदान परिवर्त सूत्र ललितविस्तर सूत्र डक्के मध्ये महत्त्वपूर्ण सूत्र ख एजुन्ती ठुके अझ चाहिँ व्याख्या विश्लेषण ना कुनै यो श्रृङ्खला न न्याउने तासे चाहिँ ठौइत नेपाल भाषा ज्याजो थने कोस्याको चना भवतु सर्वमंगलम। नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 300औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। म राजेन्द्रमान बज्राचार्य। आजको श्रृङ्खलामा पनि ललित विस्तर सूत्रको निदान परिवर्त सूत्रलाई नै विश्लेषणात्मक ढंगले अगाडि बढाउने प्रयास गरेको छु। ललित विस्तर सूत्रको यो निदान परिवर्त सूत्र काय वाक चित्त शुद्ध गरेर रोग व्याधिबाट मुक्त गर्ने, मन शान्ति गर्ने र बोली मिठास ल्याउने हुँदाखेरि यो सूत्र अति महत्त्वपूर्ण छ। त्यसैले शाक्यमुनि बुद्धले ललित विस्तर सूत्रको निदान परिवर्त सूत्रलाई व्याख्या विश्लेषण गर्नु अगाडि, यो धर्म देशना गर्नु अगाडि शाक्यमुनि बुद्धले के गर्नु भएको थियो भन्दाखेरि उष्णीष विजय चक्रको ध्यान गर्नुभएको थियो। त्यो ध्यान गर्दाखेरि उहाँले के गर्नुभएको थियो त भन्दाखेरि पूर्व बुद्धानुस्मृति लोकालंकार ज्ञान प्राप्त गर्नुभएको थियो। यो भनेको के भन्दाखेरि उहाँले आफ्नो उष्णीषबाट रश्मि निकाल्नुभयो र रश्मि निकालेर श्रावस्ती नगरमा जाज्वल्यमान चाहिँ त्यो ल्याउनु भयो। मध्य रातमा पनि दिउँसो जस्तै उज्यालो चकमन्न भएपछि श्रावस्तीका सम्पूर्ण जनता सहित राजा, राजकुमार, मन्त्रीगण पनि जेतवन विहारमा आएर त्यो बेलाको निदान परिवर्त सूत्रलाई ग्रहण गर्नको निमित्त बुद्ध शाक्यमुनि कहाँ पुग्नु भएको थियो। अब रश्मि के हो त भन्दाखेरि रोग व्याधिबाट मुक्त गर्ने सबैभन्दा महत्त्वपूर्ण उपचारको माध्यम हो। आजको कार्यक्रममा यहाँहरूलाई यो रश्मिको बारेमा मैले अलि विस्तृत रूपमा व्याख्या गर्नेछु र प्रयोगाभ्यास पनि गर्नको निमित्त तपाईहरुलाई उत्प्रेरित गरेर सिकाउनेछु। तसर्थ तपाईहरुले यो प्रयोगाभ्यास हेरेर आफूमा कति रश्मि छ भन्ने कुरा पनि बोध गर्न हुन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अनि यो रश्मि बारे चाहिँ र उष्णीष विजयको बारेमा अनि पूर्व बुद्धानुस्मृति लोकालंकार समाधिमा बस्नु चाहिँ अगाडि शाक्यमुनि बुद्धले भन्नुभएको थियो, हे देवपुत्रहरू, शाक्यसिंह भगवानले धर्म उपदेश दिनको निमित्त जब बोधि मण्डपमा चाहिँ बस्नुहुन्छ त्यो बेलामा जस्तो सुकै अन्धकार पनि उज्यालो हुनेछ। अब शाक्यमुनि बुद्धले धर्म देशना गरिरहेको छ अनि उहाँले भन्नुभएको छ शाक्यसिंह बुद्ध जब धर्म देशनाको लागि बस्नुहुनेछ भनेको छ। यो के त भन्दाखेरि आफूले आफूलाई भनेको होइन। बुद्ध शाक्यमुनि भनेको सर्वज्ञता हासिल गरेको व्यक्ति। उहाँले भनेको के भन्दाखेरि ज्ञानले अरूलाई ज्ञान दिन खोज्ने बेलामा त्यो ज्ञानको उज्यालो म फैलाउँछु भनेर फैलाउनु पर्दैन। सही ज्ञान सदैव एक कान दुई कान मैदान भएर वा त्यसै ज्ञान स्वाभाविक रूपमा अहिले के भन्छ टेलिप्याथिक भनेर भन्ने गरिन्छ, स्वाभाविक रूपमा राम्रो कुरा गरेको सन्दर्भमा त्यसको चाहिँ नि फैलावट बढी भएर जान्छ। यही कुरा भनेर विपश्वी तथागत बुद्धको समयमा नै शाक्यमुनि बुद्धको भविष्यवाणी विपश्वी तथागत बुद्धले सत्ययुगमै गरिसकेको थियो। विपश्वी तथागत बुद्धले सत्ययुगमा भनेका कुराहरूलाई नै शाक्यमुनि बुद्धले शाक्यसिंह बुद्धले यस्तो गर्नुहुनेछ, यस्तो गरेको थियो भनेर जानकारी दिएको हुँदाखेरि बुद्धले स्वयं बुद्धको जीवनी ललित विस्तरको धर्म देशना गर्नुभएको हो। तसर्थ यी कुराहरूलाई हामीले चाल पाउन सकेन भने खै राजेन्द्र गुरुजीले त झन् के भन्नुभयो, बुद्धले बुद्धको जीवनी भन्यो, त्यो पनि आफू जन्मनु अगाडिको भनेर तपाईहरुले सोच्नुहोला। बुद्ध भनेकै सर्वज्ञ हो। सर्वज्ञ भनेकै पहिलादेखिका कुराहरू सम्पूर्ण थाहा पाएर आफ्नो निर्वाण प्राप्ति अथवा आफू मरेर गइसकेपछि पनि ती कुराहरू थाहा पाउँछ। यहाँहरूलाई थाहा छ, कोही कोही लामा गुरुहरू अन्तर्ध्यान अथवा प्रवचन गर्दा गर्दै अब मेरो अन्तिम क्षण आइपुग्यो भनेर अहिले पनि भनेर उहाँहरूले प्रवचन गर्दा गर्दै ध्यान गर्दा गर्दै सबैको सामु नै आफ्नो देह त्याग गरेको त तपाईहरुलाई थाहा छँदैछ। यति मात्र होइन, लामा गुरुहरू रिम्पोछे म यो अहिलेको भौतिक शरीरबाट मरेर गएपछि फलानो ठाउँमा, फलानो बस्तीमा, फलानो कुलमा यस्तो यस्तो अवस्थामा म फेरि जन्मेर तपाईहरुको सेवा गर्न आउनेछु भनेर भन्ने गर्छ। भनेको त्यो भविष्यवाणी म यसरी जन्मनेछु भनेर भन्यो हो। तसर्थ सर्वज्ञता हासिल गरेका व्यक्तिहरूले यस्तै ज्ञान गुणका कुराहरू, भविष्यका कुराहरू, भूतकालका कुराहरू र वर्तमानका सबै थाहा पाउने गर्दछन्। उष्णीष चक्रको विजय रश्मि शक्ति शिरबाट निकाल्न सकेपछि के हुन्छ त भन्दाखेरि सर्वप्रथम त त्यसको रश्मिको छाया, रश्मिको प्रवाहले गर्दाखेरि त्यहाँ उपस्थित व्यक्तिहरूलाई एउटा मन प्रफुल्लित हुने गर्दछ, स्वयंमा समर्पणको भावना हुने गर्दछ, त्यागको भावना हुने गर्दछ र यो मन, चित्त र त्यागको भावनाले गर्दाखेरि उहाँहरूमा शारीरिक स्वस्थता पनि देखा पर्ने गर्दछ। तसर्थ उष्णीष चक्रको विजयको निमित्त पूर्व बुद्धानुस्मृति लोकालंकार समाधिमा बसेर शाक्यमुनि बुद्धले भन्नुभएको थियो, हे दिव्यपुत्रहरू, शाक्यमुनि शाक्यसिंह भगवानले धर्म उपदेश दिने बेलामा श्रावस्ती नगरभित्र चाहिँ सम्पूर्ण उष्णीष चाहिँबाट फैलिएको जाज्वल्यमान रश्मिले राति मध्यराति नै दिउँसो हुने गर्छ, जसको कारणले बिरामीहरू पाप कर्म भोगिरहेकाहरू पनि निको हुनेछ, पाप कर्मबाट मुक्त हुनेछ भनेर भन्नुभएको थियो। अब यो पाप कर्म मुक्त भएपछि के हुन्छ त भन्दाखेरि हाम्रो मन, चञ्चल मन, जुन मानस पटलमा एकपटक देखेपछि त्यहाँ चाहिँ सेभ भइराखेको, त्यहाँ चाहिँ भण्डारण भइराखेको ज्ञानहरू अरूलाई धारा प्रवाह दिन सकिन्छ। यो मानस पटलमा चाहिँ भएको कुरालाई एकचित्तताका साथ मनलाई काबुमा राख्न सक्यो भने त्यो कुरालाई अरूको निमित्त प्रवाह गर्न सकिन्छ। तसर्थ यो बुद्ध रश्मि भनेको यही रश्मि हो जुन रश्मिले उष्णीष विजय चक्रबाट उष्णीषबाट प्रभावित भएको हुने गर्दछ। अब आफूमा कति रश्मि छ भनेर कसरी जान्ने त? यो सन्दर्भमा तपाईहरुलाई आश्चर्य लाग्ला, तर तपाईहरुलाई एउटा कुरा मैले भन्दाखेरि त्यो आश्चर्यता हट्नेछ। अहिले पनि प्राय हिन्दू धर्मावलम्बीहरू र हिन्दू धर्मका गुरुहरूले भने अनुसार अन्य धर्मका व्यक्तिहरू पनि घाटमा गएर त्यहाँ के गर्न गरिन्छ भन्दाखेरि मर्ने अवस्था भयो, बिरामी भइराखेको छ, कुनै पनि उपचारले छोएन भने अनि घाटमा लैजाऊ भनेर भन्ने गर्दछ र घाटमा घाट वैद्य बस्ने गर्दछ। घाट वैद्यले हेरेपछि अनि के हुन्छ भने कहिलेकाहीँ घाट वैद्यले त्यति साह्रो बिरामी व्यक्ति त होइन, घाटमा लैजाऊ भनेर भने घाटमा लग्यो, तर त्यो बिरामी हेर्न साथ घाट वैद्यले के भन्छ, उहाँको अन्तिम इच्छाहरू के के छ सबै पुरा गरिदियो।
अब उहाँको आयु छैन भनेर परिवारजनलाई भनिदिन्छ। आश्चर्य यो त हो। अर्को आश्चर्य के भन्दाखेरि मरणासन्न भइसक्यो, होसै छैन, त्यस्तो व्यक्तिलाई घाटमा लैजान्छ। घाट वैद्यले हेरेपछि ल यसलाई यसो यसो गर्नु, यसको आयु बाँकी छ भनेर भन्छ। 2-4 दिनमा निको पारेर घर फर्काउँछ। यो भनेको सबै घाट वैद्यले उपचार गर्दाखेरि हेर्ने भनेको महत्त्वपूर्ण रूपमा के त भन्दाखेरि बिरामीको शिरबाट त्यहाँबाट रश्मि निस्केको छ कि छैन, बिरामीको शरीरबाट कुनै रश्मि निस्केको छ कि छैन, कति निस्केको छ, कुन कुन रङको रश्मि निस्केको छ भनेर हेर्ने गर्दछ। यसरी यो रश्मि निस्केको हेर्नको निमित्त अहिलेको उसमा चाहिँ के भन्दाखेरि चिनिया प्रविधि सेलिङ चिगनका अभ्यासकर्ताहरूले पनि यही रश्मिको आधारमा उपचार गर्ने गर्दछ। यो तपाईहरूलाई भएको ज्ञान हो। र उहाँहरूले पनि रश्मिको प्रवाह कम भएको व्यक्तिलाई उपचार गर्न सक्दिन भनेर भन्छ, तर मर्दैन, मर्छ भनेर त भन्दैन। रश्मिको प्रवाह कम भइसकेपछि त्यो व्यक्ति बाँच्दैन, यति कुरा हामीले बुझ्नुपर्छ। अब रश्मिको प्रवाह नै छैन भने त्यो तुरुन्तै मर्छ। अलिअलि हो नहो देखिएको छ भने त्यसमा रोग व्याधिले सताइरहन्छ। त्यस कारणले के भन्दाखेरि रश्मि प्रवाहलाई चाहिँ अब तपाईले परीक्षा गर्नुहोस्, तर नहतारिनुहोस्। तपाईको अभ्यासको कमजोरले पनि रश्मिलाई तपाईले अनुभव र अनुभूति गर्न कहिलेकाहीँ कठिन हुने गर्दछ, तर तपाईमा रश्मि प्रवाह छ। यो सन्दर्भमा म नेपाल सरकार बौद्ध दर्शन तथा गुम्बा विकास समितिको आयोजनामा ककनीमा भएको उपचार सम्बन्धी तालिममा वज्रयान थेरापीको उपचार दिन गएको थिएँ। यो ककनीको स्काउट भवनमा, स्काउट हलमा भएको थियो। त्यो बेलामा मैले चाहिँ सबैलाई रश्मि परीक्षण गर्ने सिकाएँ। एकजनाले परीक्षणबाट उहाँको करिब करिब 1.5 फुटको रश्मि उहाँको शरीरबाट प्रभाव भएको मैले पाएँ। उहाँसँगै एकजना बिरामी राखिदिँदाखेरि, उहाँको अगाडि बिरामी राखिदिँदाखेरि त्यो बिरामी आधा घण्टाभित्र स्वतः निको भयो। भनेपछि रश्मिको प्रभाव कति छ त भन्ने कुरा यसले पनि देखाउँछ। अब रश्मि परीक्षणतर्फ तपाईहरुलाई म प्रशिक्षण वा तरिका बताउनेछु। मानिस नै त्यो व्यक्ति हो जो उभिँदाखेरि 180 डिग्रीको मा रहने गर्दछ भने पल्यौती कसेर यसरी ढाड सिधा पारेर बस्दाखेरि 90 डिग्रीमा हुने गर्दछ। र यसरी 90 डिग्रीमा बसेर अनि दुवै हातलाई यसरी अगाडि, दुवै हातलाई यसरी अगाडि लैजाने र यो हात अगाडि लगेको हात जति सक्छ त्यति टाढा लगेर बिस्तार बिस्तारै आफ्नो अनुहारतिर आफ्नो ध्यान मन केन्द्रीकृत गरेर ल्याउने। यसरी ल्याएपछि जब हातमा पनि न्यानोपन आउँछ, अनुहारमा पनि न्यानोपन आउँछ, तब आफ्नो रश्मि त्यति छ भनेर आफूले थाहा पाउने। अहिले यो 10 10.5 इन्चीमा मलाई न्यानोपन आइसकेको छ। यो भनेको हात हत्केलादेखि अनुहारसम्म 10.5 भनेको मेरो रश्मि यो रेडिएसनमा भएकोले एकतर्फी अनुहारको वा हातको रश्मि भनेको 5.5 इन्चीको छ। अब मैले अघि भने नि करिब करिब 1.5 फिटको दूरीमा त्यहाँ तालिम लिन आउने एकजना व्यक्तिको रश्मि पाएपछि अनि मैले त्यहाँ कोही बिरामी छ कि भनेर सोधेँ। टाउको दुखेको, ज्वरो आएको, धेरै भइसक्यो, निको घर पार्न सके छैन भनेर भनेको व्यक्तिलाई त्यो 1.5 फिटको रश्मि भएको व्यक्तिको अगाडि मैले राखिदिँदाखेरि आधा घण्टा 40 मिनटमा नै त्यो बिरामीको रोग निको भयो। अनि ऊ बिरामीले के भन्यो भन्दाखेरि, ए म त बिरामी नै छैन जस्तो मलाई जिउ यति आनन्दित भयो भनेर पनि भन्यो। त्यस कारणले रश्मि भनेको यो महत्त्वपूर्ण उपचारको विधि हो, जसलाई शाक्यमुनि बुद्धले यो निदान परिवर्त सूत्रको व्याख्या गर्नु, यो धर्म देशना गर्नु अगाडि उष्णीष विजय, उष्णीष शिर चक्रबाट उष्णीष विजय प्राप्त गर्दै वातावरणमा भएका अप्ठ्यारापन मारहरू सबै हटाउँदै उहाँले निदान परिवर्त सूत्रको व्याख्या विश्लेषण गर्नुभएको थियो। हिजो मैले पञ्चशीलको बारेमा भने, पञ्चशीलले कसरी शारीरिक स्वस्थता, मानसिक स्वस्थता र बोलीको शुद्धता आउँछ। आज मैले भने रश्मिले शारीरिक स्वस्थता, मानसिक चाहिँ स्वच्छता र बोलीमा शुद्धता कसरी आउँछ त? तसर्थ आदरणीय कल्याण मित्रहरू, जब काय वाक चित्त शरीर मन र वचनले हामी शुद्ध हुन्छौँ, हामीले सम्पूर्ण ज्ञानहरू प्राप्त गर्ने क्षणहरू अगाडि बढाउन सक्छौँ। मनलाई आफूभित्र, चित्तलाई आफूभित्र नियन्त्रित रूपमा राख्न सक्छौँ। मन भड्किन पाउँदैन। मन भड्क्यो कि भने के हुन्छ? मन भड्केर आँखाले कुनै वस्तु देख्यो, मनले त्यसलाई चक्षुस्कन्धले लियो भने सबै राम्रा कुराहरू आफूलाई चाहिन्छ, जसको कारणले हामी मानसिक रूपमा बिरामी हुन्छौँ। जिब्रोमा कुनै चिज पर्यो, स्वाद लियो, स्वाद लियो भने के हुन्छ? त्यो स्वाद लिएको कारणले मिठो भए धेरै खान मन लाग्छ, अनि नमिठो भए राखिदिएको पनि हामी फालेर जान्छौँ। यो भनेको के भन्दाखेरि स्वादको कारणले शरीरलाई अहिले के हुन्छ भन्दाखेरि स्वादको कारणले शरीरलाई चाहिँ सर्वप्रथम हानि पुर्याइराखेको छ। जुन खानु हुँदैन भन्छौँ हामी त्यही खान्छौँ। चिल्लो पिरो अमिलो, चिल्लो पिरो अमिलो भनेको कफ वात पित्तको जड हो। कफ वात पित्त भनेपछि त्यो तीनवटा रोगले नै शरीरका सम्पूर्ण रोगहरूलाई निम्त्याउने गर्दछ। शरीरलाई यो रोगहरूलाई निम्त्याउने गर्दछ भनेको अब जस्तो कि कुनै कुरा आफूलाई मन पर्यो, चाहियो भनेर भन्यो, त्यो प्राप्त गर्न सकेन, मन परेको कुरा धेरै खायो, अपाच्य भयो, जसको कारणले वायु, ग्यास्ट्रिक, तनाव, टेन्सन आउँछ। वायु, ग्यास्ट्रिक र तनाव टेन्सनले के हुन्छ त भन्दाखेरि अनि हामी आफ्नो पाचन प्रणालीलाई त्यहाँ बिगारिसक्छ। ग्यास्ट्रिक भयो भनेर भन्छ, वायु विकार भयो भनेर भन्छ। तत्कालीन पुरानो भाषामा भन्ने हो भने गानो गोला भयो भनेर भन्ने गर्छ। यो सबै चिल्लो पिरो अमिलो र तनावको कारणले हुने गर्दछ। अब चिल्लो पिरो र तनावको कारणले भएपछि के हुन्छ? ग्यास्ट्रिक र चाहिँ टेन्सन भएपछि हामीमा निद्रा आउँदैन, भोक खान खोज्यो भोक लाग्दैन, खायो अगाउँछ, किनभने शरीरभित्र वायु विकारले भरिएको हुन्छ। अब यस्तो अवस्थामा हामीले रश्मिको कारणले उष्णीष विजय मारहरूलाई आन्तरिक मार र बाह्य मारबाट हामी जितिसकेपछि त्यो भनेको के भन्दाखेरि आफ्नो चक्षु आँखाले देखेको कुरा यो मेरो होइन, मैले प्राप्त गर्नु हुँदैन। मुखले स्वाद लिएको मिठो भए पनि मैले यो धेरै खानु हुँदैन, नमिठो भए पनि यसलाई मेरो शरीरको निमित्त खानुपर्छ भनेर भन्छ। कसैले यसो छोयो, नरम मुलायम भएपछि त्यो व्यक्ति मेरै होस् भन्ने चाहना हुन्छ, मलाई नै सधैँभरि हेर विचार गरोस् भनेर चाहना हुन्छ। त्यो पनि एउटा क्लेश मोहको कुरा हो। क्लेश मोहले पनि शरीरलाई रोगी बनाउँदछ। त्यसकारणले जब रश्मिको कारणले चित्तलाई हामीले समाउन सक्छ, नियन्त्रित गर्न सक्छ, तब हामी रोग व्याधिबाट मुक्त हुनुको निमित्त शारीरिक स्वस्थता, मानसिक स्वस्थता र अनि यो चाहिँ के भन्दाखेरि बोलीको शुद्धता आउने गर्दछ। हो आदरणीय कल्याण मित्रहरू, त्यसकारणले ललित विस्तर सूत्रको पहिलो परिवर्त, पहिलो अध्याय भनेको निदान परिवर्त सूत्रबाट शाक्यमुनि बुद्धले शाक्यमुनि बुद्धको स्वयंको श्वेतकेतु बोधिसत्वदेखि महापरिनिर्वाण हुँदासम्मको जीवनीलाई सम्पूर्ण भवको व्याख्या सहित विश्लेषण रूपमा विपश्वी तथागत बुद्धले सत्य युगमै भनिसकेको कुरालाई अहिले यो चाहिँ उहाँले आफ्नो जीवनकालमा जेतवन विहारमा बसेर यो निदान परिवर्त सूत्र सहित ललित विस्तर सूत्रको ज्ञान दिएको हो। आदरणीय कल्याण मित्रहरू, निदान परिवर्त सूत्र शारीरिक स्वस्थता, मानसिक स्वस्थता र बोलीको शुद्धताको निमित्त भएको हुँदाखेरि निदान परिवर्त सूत्रको अनेक कोणबाट, दृष्टिकोणबाट तपाईहरुलाई व्याख्या विश्लेषण गरेर यस्तै कुरा अभ्यासका साथ अगाडि बढाउनेछु भन्दै आजको नेपाली भाषाको कार्यक्रमलाई पनि यही अन्त गर्दै अंग्रेजी भाषामा म प्रस्थान गर्न लागेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भवतु सर्वमंगलम। नमो रत्नत्रयाय। My Dhamma friends and the followers, I welcome all of you in Vajrayana Buddhist Education 300 episode. Today I'm also going to elaborately describe you giving the teachings on Facebook Live. Please share it to your friends and family, because to cure and to liberate others' sufferings and the pains, it is the good merit for you. Whenever you acquired, whenever you achieved good merit, then you will be very pleasant. Your face will be very happy and pleasantful. The others who came in front of you, they will be very happy with you as well. That's why Lalita Vistar Sutra's first chapter is Nidana. Nidana means to cure from the various diseases. Nidana means to liberate from the sufferings, pains. That's why Nidana Parivarta Sutra is utmost important to have depth knowledge to you for liberating the sufferings and to cure the pains and the diseases. That's why also Shakyamuni Buddha in Lalita Vistar Sutra described Nidana Parivarta Sutra at first chapter. But Nidana Parivarta Sutra and the Lalita Vistar Sutra, you know that, because I have told you in earlier episodes. Lalita Vistar Sutra, if we read thoroughly, first of all, you understand Lalita Vistar Sutra is the life history of Shakyamuni Buddha. Then you explore inside the description, whatever described in the Lalita Vistar Sutra, you will understand Lalita Vistar Sutra is botanical science, environmental science, health science, and so and so. That's why in this elaborately describing you about the Lalita Vistar Sutra, I will describe you every matters, every things, whatever I have read in this Lalita Vistar Sutra, I will describe in various aspects, not only in the historical, religious aspect, but also in the scientific and the medication and the science and the technology method. That's why Lalita Vistar Sutra's first chapter is Nidana Parivarta Sutra. Before delivering speech by the Shakyamuni Buddha, he had meditated Usnisa Vijaya Purva Buddhanusmriti Lokalankara Samadhi. Usnisa Vijaya, to produce raise power from forehead, Rashmi, first of all, because it is utmost important to sanitize, to control the environmental pollution. Not only the environmental pollution, but also to give faith for the Shravanas, the disciples.
That's why when Sakyamuni Buddha going to tell Lalita Vistar Sutra and the first chapter about the Nidana Parivarta Sutra, he had meditated at midnight with Usnisa Vijaya, Purva Buddhanusmriti Lokalunkara Samadhi. And because of achieving and in this Samadhi, Sakyamuni Buddha's forehead produced a lot of raised power, which makes Sravasti kingdom very brightened at midnight as well, just like the daytime. Because of the brighten at midnight, all the peoples of Sravasti ran away to the Jetavana Vihara, whatever Sakyamuni Buddha are going to deliver over there. In front of 12,000 bhikkhus, in front of 32,000 bodhisattvas, even along with the king of Sravasti, prince of Sravasti, ministers of the Sravasti, and Brahmin Pandits, Kshatriyas, Kasyapas. Sakyamuni Buddha meditated and delivered the Nidana Parivarta Sutra of Lalita Vistar. Lalita Vistar Sutra. Life history of Sakyamuni Buddha, pre-life history when he was at Tusita Bhuvana, Shvetaketu Bodhisattva. Life history after the his end, after Mahaparinirvana. These all life history forecasted, preliminarily given discourses by Vipassi Tathagata Buddha, whom was born in Nepal, Buddhamati Nagara, Bungamati. Having the Purva Buddhanusmriti Lokalankara knowledge, the past Buddha's knowledge, with meditation, Sakyamuni Buddha understand what they have given in the Vipassi Tathagata Buddha's discourses in Lalita Vistar Sutra. He continuously delivered a speech from that stage. So, I will show you one practice of Usnisa Vijaya. What is the aura power from our body flourished. Raise power comes out from our body. If you have, when we meditate with Usnisa Vijaya Chakra to produce, to generate our power from our body, we will success to acquire the knowledge, whatever we gain, whatever we have seen, and whatever we have learned from our teachers. In this way, Sakyamuni Buddha conquered our power with Usnisa Vijaya Chakra At Jetavana Vihar, he could success to acquire the knowledge of the past Buddhas. So, if you want to know the aura power from your body, I will teach you now. Please be ready. Human beings, only the living beings who could stand up with 180 degree position if we stand up. And if we sat down with the left, then our body structure will be like this in the 90 degree position. So, if you want to real knowledge about your aura power Rashmi, please stay with the lapping your feet, sit down with straight the body structure. The spinal cord should be very straight. Then you do your hands raise and in front of your face, very far, whatever you could. Please move your hands towards your face very slowly, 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 slowly. Yeah. In this way, when you move your hands to your face, if you feel in your hand and your face the warmness, the distance of radiation between your face and hand, the radiation power, the aura power is like this. Now I could feel warmness in my hand, palms and my face. It is near about 10, 11 inches. It's the radiation. Radiation distance is 11 inch means my aura power comes out from my face and my hands 5.5 inches. Whatever aura power comes from my house, my body, it cures the others' diseases. It liberates others' sufferings. One example which I feel myself, not my, that is the practice, my feeling. It is the feelings of the participants who had participated in Vajrayana therapy teaching. Near about 5 years ago, when I was at the Kakani, the scout building, the hall of scout building were full of the students gathered to have treatment trainings. The full whole day belongs to me. I have to teach Vajrayana therapy in whole day. During 8 hours of teachings, I could give many more trainings for the participants. The training program was organized by Nepal government, Bauddha Darshan Pravardhan and Gumba Vikas Samiti. At a time, I have given the techniques to know the aura power to the students of trainees. When one student put like this hand and little bit he move his hand to her, no, the student is the female. Little bit when she moves her hand to her face, he noticed that warmness on her palm and the face is recognized. And he immediately notified to me, "Sir, I have noticed the warmness." I could not believe.
It is near about 1.5 feet, 18 inch distance. I say her that how could it be possible? Do again, again with the 1.5, 18 inch distance, she could feel the warmness. Then immediately I call and I say that anybody whom are sick in this training hall, the students, then one student say, raise hand and said that I have a headache from few weeks. No medication can cure my headache. Also, I have got the fever as well. Then I called him and sat in front of that lady within half hour, just sitting in front of the high raised power personalities, the disease of headache and fever, high fever cured instantly in that training program. So Rashmi power, the aura power is so powerful to cure the diseases, so powerful to liberate from the sufferings. So my dear Dhamma friends and the followers, if you could judge your aura power and if you have high aura power rays generated from your body, you could success to cure others. You should not do anything. Just touch or just give raise power to them. In this way, after acquiring the Shakyamuni Buddha, the knowledge of Usnisa Vijaya and Purva Buddhanusmriti Lokalankara Jnana, Shakyamuni Buddha told to the gatherings of Jetavana Vihara how we could cure for the others by liberating their sufferings, by curing their diseases. Because of a raised power, because of Panchasila, the five aggregates, we could success to get liberation from our diseases, our sufferings. Because of the five aggregates, Panchasila, and because of our power, our body, speech and mind will be very purified. When we purified our body, speech and mind, we will be healthy. Our speech will be very politeness, which may not torture to others. In the same way, our mind will be very clear. At a time, we can control the mind only in our controlling power. Then we could success to do the unfavorable conditions. Because of this, when we see something is good at a time, we are not attached to crave, to get. We could take easily. Because of these, Kaya Vaka Chitta Shuddha, it cures the disease of cough, it cures the disease, the bath such as uric acid and so on, paralyzed. It cures the disease of pitta, the gastric and so on. So my dear Dhamma friends and the followers, I will continue the Nidana Sutra of Lalita Vistara tomorrow as well. Like this, various aspects elaborately describing. It is very much utmost important to have Acquire in our life to liberate from the sufferings and to liberate from the pains and to cure the disease of our life. Thank you very much for today. I will continue it tomorrow as well, near about 8 a.m. morning. Thank you very much. Please be sure it. This program share to your friends and families to gain merit from it to cure others. Thank you very much. Have a good day and good night. Bhavatu Sarva Mangalam.